हेलो गाइस, के छ खबर? कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जाशील बन्नको लागि प्रयत्न गरिरहनुहोस्। आउनुहोस्, हजुरहरूको माझमा सधैँ चाहिँ म आइसकेको छु आफूले जानेको, बुझेको र अनुभव गरेको कुरालाई साटसाट गर्नको लागि। हामी कसलाई आफ्नो बनाउँदैछौँ? आफू आफैसँग भयो हुँदैन। यो अन्तर जगतको यात्रामा लाग्ने व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ आफू आफूसँगै रहन पर्छ भन्ने कुरा। आध्यात्मिक जगतमा लाग्ने व्यक्तिहरूलाई मात्रै महसुस हुन्छ। बाहिर जतिसुकै व्यञ्जन होस्, जतिसुकै व्यक्तिको भेट होस्, ऊ समूहमा रहँदा पनि एक्लै हुन्छ। हो, एक्लै हुँदा बढी खुसी हुन्छ, आनन्दित हुन्छ, प्रसन्नित हुन्छ, कसैसँग प्रतिस्पर्धा गरिरहेको हुँदैन। तब मात्र हो आध्यात्मिक व्यक्ति हो। त्यसो भन्दैमा बाहिरको व्यक्तिसँग सम्पर्कै हुँदैन भन्ने पनि हुँदैन, हुन्छ, सम्पर्क हुन्छ, तर आध्यात्मिक गहिराइताको साथमा, गहनताको साथमा हो प्रकाशित हुन सक्दैन। भर्खर भर्खर उदाउँदै गरेका व्यक्तिहरू, जो अनवरत यात्रामा उदाउँदै गरेका व्यक्तिहरू, अन्कुरित जन्मिरहेका व्यक्तिहरू, टुसा पलाएका व्यक्तिहरू, आफैमा कमी देखेका व्यक्तिहरू, आफैमा गम देखेका व्यक्तिहरू अहिले उनीहरू अन्तर्यात्रामा छन्। बाहिर बोल्दा पनि डर जस्तो हुन्छ, हिम्मत हुँदैन, साहस हुँदैन, शब्द हुँदैन, तर महसुस अनेकौँ हुन्छ। तर हिम्मत नहार्नुहोस्। अध्यात्ममा लाग्ने व्यक्तिहरू हामी एक अर्कोलाई सघाइरहेका हुन्छौँ। बाहिरी जगतमा पनि हामीले सघाउने प्रयास गरिरहेका हुन्छौँ। आफूलाई पनि कैयौँ पटक मद्दत गर्नुपर्ने हुन्छ। फर्केर हेर्नुहोस्, आफूलाई पनि हेर्नुहोस्। अर्कोलाई मद्दत गर्दै गर्दा, भित्री मनदेखि सहयोग गरिरहँदा, करुणाको रूपबाट सहयोग गरिरहँदा कतै आफूलाई त भुल्दैनौँ। त्यही भुलाइले गर्दा नै हामी दुखी हुन सक्छौँ। तर ख्याल राख्नुपर्ने कुरा, अरूलाई सबै चिज दिँदा आफ्नो साधनाको कुरा गुम्न सक्छ, आफ्नो प्रसन्नताको माहौल कम हुन सक्छ। जो हजुरले एकलत्तो हुँदाखेरि जे प्राप्त गर्नुभएको छ वा आफूले महसुस गर्नुभएको छ, त्यो गुम्न सक्छ। त्यो भन्दैमा सधैँ एक्लै बस्नुपर्छ भन्ने पनि छैन, तर हामी सबै साथमा रहँदा पनि एक धुनमा रहेका हुन्छौँ, एक प्रेममा रहेका हुन्छौँ, एक उल्लासमा रहेका हुन्छौँ। त्यो उल्लासलाई यदि चिन्न सकेनौँ भने हाम्रो बेचैनी हुन्छ। त्यही उल्लासपूर्ण समय एकलकाटे हुन्छ, एक्लोपन हुन्छ। यदि त्यो एक्लोपनलाई चिन्यौँ भने एकाकीपन हुन्छ, जो हामी त्यो एकाकीपनबाट आफूलाई देख्न सक्छौँ, महसुस गर्न सक्छौँ र अर्को व्यक्तिको पनि पीडालाई महसुस गर्न सक्छौँ र उद्धार गर्न सक्छौँ। हामी भित्रभित्रै लडेका हुन्छौँ, आध्यात्मिक व्यक्तिहरू भित्र पनि लडेका हुन्छौँ र बाहिर पनि प्रतिस्पर्धामा उत्रन पर्ने हुन्छ। दुईटा कुराहरूलाई उछिन्न पर्ने हुन्छ, जित्नु पर्ने हुन्छ। एक त अन्तर्यात्राको जगतमा हामी फाइट गरिरहेका हुन्छौँ, अर्को बाहिरी दुनियाँमा हामी सङ्घर्षरत हुन्छौँ। यो दुईटै कुरालाई सन्तुलनमा राखेर, ब्यालेन्समा राखेर हामी जिउनु पर्ने हुन्छ। केही समय जब एक अटो पाइलट मोडमा हाम्रो अन्तर्यात्राको खोजलाई सुचारू गर्न सकिन्छ, तबसम्म हामी ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ। कुनै बनावटी नहोस् अन्तर्यात्रा। त्यसलाई ख्याल गर्नको लागि केही समय बाहिर जगतको प्रतिस्पर्धालाई आफै कमी गर्नु पर्दछ, सिक्नु पर्दछ र बाहिरी जगतको प्रतिस्पर्धा पनि उत्रिन उत्तिकै जरुरी छ। यो समय एकले अर्कोलाई सहयोग गर्ने भन्दा पनि लडाउने र सहयोग नगरिकन खिसी उडाउने समय छ, दलदलमा फसाउने समय छ। तसर्थ हामी जीवन बाँच्नको लागि अध्यात्म रोजौँ, जीवन जिउनको लागि अध्यात्म रोजौँ, प्रसन्न हुनको लागि अध्यात्म रोजौँ र बाहिर दुनियाँमा एक मर्यादा कायम गर्नको लागि धन, सम्पत्ति, मान मर्यादामा रहेर नियम पालना गरौँ। तर त्योभन्दा पहिला आफ्नो अन्तर जगतको प्रसन्नता, खुसी र आत्मसन्तुष्टिलाई चिनेर जगत माझमा आफ्नो पहिचान आफै भेट्टाउन सक्यौँ भने अर्कोले बताउन नपरेको खण्डमा हामी एकदम धनी हुन सक्छौँ। जय होस्, हजुरहरूको मङ्गल होस्। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.